एक आँखे आमा। मेरी आमासँग एउटा मात्र आँखा थियो। एक आँखे ती आमा साह्रै नराम्री र डरलाग्दी देखिन्थिन्। त्यसैले म उनलाई साह्रै घृणा गर्थेँ। मलाई लाग्थ्यो कि उनी मेरी आमा हुन् भन्ने कसैलाई पनि थाहा नहोस्। उनी एउटा अफिसमा कर्मचारीहरूलाई खाना पकाउने र लुगाफाटो धोइदिने काम गर्थिन्। त्यही आम्दानीबाट हाम्रो परिवारको गुजारा चल्ने गरेको थियो। अचानक एक दिनको कुरा हो, मेरी आमा मेरो पढाइको बारेमा बुझ्न मेरो स्कुलमा आइन्। मैले मेरा साथीहरूलाई उनी मेरी आमा हुन् भनेर चिनाउनै सकिनँ, किनकि मेरी आमा अत्यन्तै कुरूप थिइन्। उनी त्यसरी मेरो स्कुलमा आउँदा मलाई अत्यन्तै नराम्रो लाग्यो। लाजले म रातो पिरो भएँ। कतै साथीहरूले उनी मेरी आमा हुन् भन्ने थाहा पाउलान् कि भन्ने डरले मैले उनलाई रिसाहा आँखाले हेरेँ र तुरुन्तै बाहिरतिर दौडिएँ। अर्को दिन मेरो एकजना साथीले मसँग मेरी आमाको बारेमा कुरा उठायो। उसले मलाई भन्यो, छ्या, तिम्री आमाको त एउटा मात्रै आँखा, कस्ती काली कस्ती नराम्री तिम्री आमा त, त्यस्ती कुरूप बुढीलाई आमा भन्नुपर्ने है तिमीले। उसको कुरा सुनेर म मरे जस्तै भएँ, म भुतुक्कै भएँ लाजले। आखिर त्यस दिन मेरी आमा किन स्कुलमा आएकी होलिन्? उनीप्रतिको रिस र आक्रोशले म आफैलाई चिथरो जस्तो भयो। साथीहरूको अगाडि बेइज्जत भएको भन्ठानी मलाई एकदमै नमज्जा फिल भयो। एक दिन मैले आमालाई बेसरी झपार्दै भने, तिमी किन जानु परेको मेरो स्कुल? आफ्नो फुटेको आँखा प्रदर्शन गरेर मेरो बेइज्जत गर्यौ है तिमीले। तिमी स्कुल आउनुको सट्टा खुत्रुक्कै मरेको भए पनि त म खुसी हुन्थे होला, दुष्ट बुढी। मैले यस्तो भन्दा पनि मेरी आमाले प्रत्युत्तरमा केही पनि भनिनन्। मैले आमालाई गरेको गाली सम्झेर मलाई कति पनि पछुतो लागेन, किनकि म आमासँग असाध्यै रिसाएको थिएँ। उनको कुरूपताले ममा घृणाभाव बढाइरहेको थियो। मलाई त्यो घरबाट धेरै टाढा टाढा भाग्न मन लाग्यो, ताकि अब उनीसँग कहिल्यै पनि मेरो भेट नहोस्, उनको कुरूप अनुहार मैले देख्नै नपरोस्। दिनहरू बित्दै गए। त्यसपछि मैले धेरै मेहनतका साथ पढेँ। मैले स्वदेशमा मात्र होइन, विदेश गएर पढ्न समेत छात्रवृत्ति पाएँ। मैले धेरै पढेँ र पछि बिहे पनि गरेँ। सहरमा एउटा सुन्दर घर पनि बनाएँ। यतिखेर मेरा आफ्नै छोराछोरी पनि भइसकेका थिए। म आफ्नै संसारमा मस्त थिएँ, खुसी थिएँ, व्यस्त थिएँ। मेरो मस्तीको संसारमा एक दिन अचानक मेरी आमा टुप्लुक्क आइपुगिन्। मेरो घरको ढोकामा मेरी आमा उभिरहेकी थिइन्। उनीसँग भेट नभएको निकै भइसकेको थियो। बुढ्यौलीका कारण उनको कुरूपता अझै बढेको थियो। सेतै फुलेको कपाल, चाउरी परेका गालाहरू, बाहिर उछिटिएका दाँतहरू। उनले आफ्ना नाति नातिनालाई त देखेकीसम्म पनि थिएनन्। मेरो ढोकामा उभिएको उनको त्यो कुरूप अनुहार देखेर मेरा बच्चाहरूले उनलाई बेसरी जिस्काए, गिज्याउनुसम्म गिज्याए। उनले मेरा सन्तानलाई अलि रिसाए जस्तो गरेर गाली गरिन्। मेरो घर आँगनमा मेरै सन्तानले गाली खाएको देख्दा मलाई असह्य पीडा भयो। मैले उनलाई बेसरी कराएँ, तिमी किन आएकी यहाँ? कसले बोलायो तिमीलाई? तिम्रो यो अनुहार लिएर कहिले आउनु पर्दैन मेरो घरमा। जाऊ, गइहाल, तुरन्तै गइहाल मेरो घरबाट। मेरो गाली सुनेर उनले बिस्तारै जवाफ दिइन्, माफ गर बाबु, सायद मैले गलत ठेगाना समातिछु क्यारे। म तिम्रोमा आएर अब कहिले पनि तिमीलाई दुःख दिने छैन, तिम्रा छोराछोरीलाई तर्साउने छैन। यति भनेर उनी त्यहाँबाट तुरुन्तै अन्यत्र गइन्। अरू केही वर्षहरू बिते। एक दिनको कुरा हो, गाउँको मेरो पुरानो विद्यालयमा पुनर्मिलन समारोहको आयोजना गरिएको र त्यसमा अनिवार्य सहभागी हुन लेखिएको निम्तोपत्र मेरो हातमा पर्यो। कुनै बिजनेस ट्रिपमा बाहिर जाँदैछु भनेर मैले मेरो श्रीमतीलाई ढाँटेँ र म मेरो पुरानो विद्यालयको त्यो समारोहमा भाग लिन गाउँ गएँ। समारोहको अन्त्यसँगै त्यही नजिकै रहेको मेरो पुरानो गाउँमा घुम्न मलाई उत्सुकता जागेर आयो। म मेरो पुरानो गाउँतिर गएँ। मैले गाउँलेहरूबाट मेरी कुरूप आमा मरिसकेको थाहा पाएँ। आमाको मृत्युमा मलाई कुनै विस्मात लागेन। एक सामान्य घटना घटे जस्तै मैले त्यसलाई सहज ढङ्गले स्वीकार गरेँ। उनका लागि मसँग प्रेमको एक थोपा आँसु पनि थिएन बगाउनका लागि। तर मृत्यु अघि मेरी आमाले मलाई लेखेको एउटा चिठी गाउँलेहरूले मेरो हातमा थमाइदिए। चिठी खोले र मैले त्यो चिठी पढ्न थालेँ। चिठीमा यस्तो लेखिएको थियो।
मेरो प्रिय छोरा, मलाई माफ गर। म तिम्रो घर आएर तिम्रै छोराछोरीलाई गाली गरेँ, तर्साएँ, हपारेँ। मैले तिमीलाई पटक पटक दुःख पनि दिएँ। मेरो कुरूप अनुहार र फुटेको आँखाले तिमीलाई हरेक पल लज्जित हुनु पर्यो। मलाई माफ गर छोरा। तिमी आफूले पढेको गाउँको विद्यालयमा आउँदैछौ रे भन्ने थाहा पाएर म निकै खुसी भएकी थिएँ, तर तिमीलाई हेर्न म उठ्न सकिनँ छोरा। म निकै बिरामी थिएँ। तिमीलाई हेर्ने मेरो अन्तिम धोका पनि पुरा गर्न सकिनँ। तिमी ठुलो हुँदासम्म मैले तिम्रो चित्त बुझाउन कहिले पनि सकिनँ छोरा। छोरा, तिम्रो आँखामा म सदा घृणाको पात्र भइरहेँ। छोरा, तिमीलाई थाहा छैन, जब तिमी सानो थियौ अचानक एउटा दुर्घटनामा परेका थियौ तिमी। त्यही दुर्घटनामा तिमीले एउटा आँखा गुमायौ। एउटी आमा भएको नाताले मैले तिमीलाई एउटा मात्र आँखा भएको हेर्न सकिनँ। हुन पनि कसरी सक्नु, आफ्नै सन्तान एउटा मात्रै आँखा लिएर हुर्किरहेको छ। तिम्रा साथीहरूले तिमीलाई एक आँखे एक आँखे भनेर हेपेको र जिस्काएको मैले सहनै सकिनँ। अनि त एक दिन मैले तिमीलाई अस्पताल लिएर गएँ। अस्पतालमा आँखा किनेर प्रत्यारोपण गर्न धेरै पैसा चाहिने रहेछ। मसँग त्यति धेरै रकम कहाँ थियो र? अन्ततः डाक्टरलाई मैले मेरो आफ्नै एउटा आँखा झिक्न लगाएँ र त्यो आँखा तिम्रो बिग्रिएको आँखामा प्रत्यारोपण गर्न लगाएँ। अब तिमीसँग दुईवटै आँखाहरू भए। आहा आहा, कति सुन्दर देखियौ। मेरो निम्ति जीवनको यो अत्यन्तै दुर्लभ खुसी थियो। प्यारो छोरा, आज मलाई निकै गर्व लागिरहेको छ। मेरो सन्तान जसले आज मेरै आँखाबाट सुन्दर संसार हेरिरहेको छ। आखिर के नै फरक भयो र मैले हेर्ने संसार आज मेरै आँखाबाट मेरो आफ्नै छोराले हेरिरहेको छ। त्यो त्यही आँखा हो जुन आँखाले मैले पहिले संसार हेर्ने गर्दथेँ, आज मेरो छोराले हेरिरहेको छ। म निकै खुसी छु छोरा, निकै खुसी। अब म यो संसारमा रहनु र नरहनुमा केही फरक छैन, किनकि मेरो ठाउँमा आज मेरो छोरा छ अनि मेरै आँखाले यो अनुपम संसार निहालिरहेको छ। तिमी जहाँ रहन्छौ खुसी रहनु, सुखी रहनु, सम्पन्न रहनु, यो मेरो आशीर्वाद छ तिमीलाई छोरा। छोरा, तिमीले अब कुनै पनि बेला सोच्नु पर्दैन कि तिम्री यो कुरूप आमा आएर तिमीलाई फेरि फेरि पनि दुःख दिनेछ, लज्जित बनाउनेछ। तिमीलाई अब लज्जित बनाउनका लागि कोही पनि व्यक्ति यो धरतीमा छैन छोरा। तिमीलाई नहेरी बस्न नसकेकीले मात्र कहिलेकाहीँ तिमीलाई भेट्न तिम्रो घरसम्म आउँथे। अब त त्यो दिन पनि सकियो छोरा। अब तिमी सधैँ सधैँ खुसी रहनु, ढुक्कले बाँच्नु। मेरो सारा आशीर्वाद र माया तिमीलाई। उही उही तिम्री। घाउका खतहरू। जापानमा एउटा अनौठो प्रचलन छ, त्यो हो कि जब उनीहरूको घरको कुनै सामान फुट्दछ, जस्तै कि कहिलेकाहीँ कसैले गिफ्ट दिएको कप फुट्न सक्छ, कहिलेकाहीँ गमला फुट्न सक्छ, कहिलेकाहीँ पानी पिउने अम्खोरा, तब उनीहरू हामीले चाहिँ उक्त फुटेको भाँडालाई डस्टबिनमा मिल्काउँदैनन्। उनीहरूले उक्त टुटेको भाँडाका टुक्राहरूलाई सुनको जलपले जोडेर फेरि पुरानै भाँडो बनाउँछन् र त्यसलाई सम्झनाका लागि सजाएर राख्छन्। टुटेका टुक्राहरूलाई जब सुनको जलप लगाएर एक एक गरेर जोडिन्छ नि, तब त त्यो भाँडाले नयाँ जन्म पाउँछ। यसरी पुनर्जीवन पाएको भाँडा बहुतै सुन्दर देखिन्छ। मित्रहरू, यो चलनको पछाडि छुट्टै फिलोसफिकल मिनिङ छ। यसै पनि जापानले प्राकृतिक हिसाबले धेरै विपत्तिहरू सामना गर्नु परिरहेको छ। कहिलेकाहीँ जापानलाई भूकम्पले तहस नहस बनाउँछ त कहिले सुनामीले सोत्तर बनाउँछ, कहिले नागासाकीले तर्साउँछ त कहिले हिरोसिमाले पोल्छ। तैपनि जापानिजहरू किन मजबुत छन्, किन विकसित छन् त नि? पीडाकै बीचमा पनि किन मुस्कान बाँड्छन् उनीहरू? किनकि उनीहरू लडेपछि उठ्न जानेका छन्, टुटेपछि फेरि जोडिन जानेका छन्। हो, हामीले पनि केही सिक्नुपर्छ यस प्रचलनबाट। जिन्दगीमा जोसुकै असफल हुन्छन्, तर असफल भए भनेर फुटेको भाँडाका टुक्रा जस्तै यत्रतत्र अल्पत्र परेर बस्ने होइन, बरु तिनै असफलता र घाइते टुक्राहरूलाई आशारूपी सुनको जलपले जोडेर नयाँ जिन्दगी निर्माण गर्ने हो। भनिन्छ नि, तिम्रो जिउका घाउहरूका खतहरू तिम्रा कमजोरी होइनन्, ती त तिमी घाउलाई पनि जितेर अगाडि बढ्न सक्यौ भन्ने वीरताका निशानीहरू हुन्। तिम्रा घाउका खतहरू भनेका तिमी घाउभन्दा पनि बलियो रहेछौ भन्ने प्रमाणहरू हुन्। शरीरमा जस्तै जीवनमा पनि त घाउ लाग्छ कहिलेकाहीँ। जिन्दगी सोचे जस्तो हुँदैन, जिन्दगीमा आँटेको काममा सफलता मिल्दैन, मन पराएको मान्छे आफ्नो बन्दैन, पुग्न चाहेको गन्तव्यमा नपुग्दै ठेस लाग्छ र बाटैमा रोकिनुपर्छ। आफैबाट जान अनजानमा गल्ती हुन्छ, चाहे जेसुकै होस्, हरेक बखत नयाँ जीवन सुरुवात गर्ने आँट हुनुपर्छ हामीमा। हिजो चाहे जतिसुकै फोहोर किन नगरिएको होस्, आज डायरीमा नयाँ पाना पल्टिएको छ, आज क्यालेन्डरको नयाँ पाना पल्टिएको छ, नयाँ सुरुवात, नयाँ जीवन। जीवनमा कहिलेकाहीँ तिमीबाट भुल भयो होला, आफूलाई माफी देऊ। आफूलाई माफ नगरेसम्म तिमी भित्रको ग्लानी पखालिने छैन। आँटेको काममा असफल भयो होला, तैपनि काम गर्न नछोड। सजाएका सपना चकनाचुर भयो होलान्, तैपनि सपना देख्न बन्द नगर। फेरि एकचोटि त्यही फुटेर सुनको जलपले एक एक जोडेर बनेको भाँडोको कहानी सम्झ त। जसरी त्यो भाँडा सजावटका लागि काम लाग्छ, त्यस्तै तिम्रो जिन्दगीको पीडाको कथा पनि कसैका लागि प्रेरणाको स्रोत बन्न सक्छ। तिम्रो असफलताको कथा पनि कसैका लागि प्रेरणाको पाठ बन्न सक्छ। तिम्रो जिन्दगीको भूल कसैका लागि सचेतनाको दियो बन्न सक्छ। बस बस तिमी निराश नहौ, तिमीले हरेस नखाऊ, अगाडि बढ। कसलाई के थाहा भोलि उदाउने सूर्यले के लिएर आएको हुन्छ, कसलाई के थाहा भोलिको समयले कस्तो परिस्थिति ल्याउनेछ। यस धरतीमा सबैलाई आफ्नो गल्ती सच्याउने स्थान छ। यस धरतीमा सबैलाई गल्तीबाट सिक्ने अधिकार छ। तिमी यसै पनि त धरतीको पुत्र हौ। धरतीमा तिम्रा लागि पनि घाम झुल्किनेछ, तिम्रा लागि पनि बतास चल्नेछ, हो तिम्रा लागि पनि उपयुक्त समय फिर्नेछ। धीरताका साथ कर्मको बाटोमा हिँड्दै जाऊ, गन्तव्य तिम्रै पाउ चुम्न आइपुग्नेछ। तर यति हुँदाहुँदै पनि जिन्दगीमा तारतम्य मिलाउन जानिएन कि कहिलेकाहीँ सबै मरमसला भएर पनि मिठो स्वादको परिकार तयार गर्न चुकिन्छ। कहिलेकाहीँ त कपको पिँधमा भएको चिनी चम्चाले नघोलिकनै तितो कफीसँग गुनासो गर्दै बसिन्छ। कहिलेकाहीँ आफैसँग भएको चिज नचिन्नाले र खुबी नचिन्नाले गरिब हुनुपर्छ। गरिब हुनुको कारण अभावभन्दा बेसी अज्ञानता हो। धन नभएर भन्दा पनि मानिस धन नचिनेर गरिब हुन्छ। मान्छे क्षमता नभएर भन्दा पनि क्षमता पहिचान नगरेर असफल हुन्छ। नमिठो फल। एक बादशाहले आफ्नो दरबारमा एक व्यक्तिलाई आफ्नो छोरा जस्तै गरेर पालेका थिए। त्यो व्यक्ति कुनै गरिब परिवारमा जन्मिएको थियो। उसको सारा लवाई खवाई बसाईको प्रबन्ध राजाले दरबारमै गरेका थिए। राजालाई त्यो व्यक्तिसँग निकै प्रेम बसिसकेको थियो। प्रेम पनि यस्तो कि राजाले साँझ बिहानको खाना समेत त्यही व्यक्तिसँग बसेर खाने गर्दथे। कुनै पनि काम हुन्थ्यो भने दुवैजनाले साथसाथै मिलेर गर्दथे। एक दिन दुवैजना शिकार खेल्नका लागि जङ्गलमा गए, तर दुखद कुरा उनीहरूले जङ्गलमा बाटो बिराए। भोक प्यास खप्दै खप्दै साँझ पख उनीहरू एउटा रुखको छहारीमा पुगे। रुखमा एउटा मात्र फल लागेको थियो। राजाले घोडामाथि चढेर आफ्नो हातले त्यो फल टपक्क टिपे। राजाले त्यो फललाई 6 टुक्रा पारेर काटे र सधैँको आफ्नो बानी अनुसार पहिला त्यो फलको टुक्रा त्यो व्यक्तिलाई खुवाए। त्यो व्यक्तिले फलको टुक्रा खायो र भन्यो, धेरै धन्यवाद छ यहाँलाई, मलाई फल खुवाउनु भएकोमा। फेरि राजाले दोस्रो टुक्रा पनि दिए। त्यो व्यक्तिले उत्तिकै उत्साहका साथ खायो। यसरी तेस्रो चौथो गर्दा गर्दै पाँचौं टुक्रा उसलाई खुवाइसकेपछि राजाले भन्छन्, अब त मैले पनि खानु पर्यो नि। उनले अन्तिम टुक्रा आफ्नो मुखमा राखे। फलको टुक्रा उनले चपाउन मात्र केलाएका थिए। उनले निकै मुख बिगार्दै भुइँमा थुकिदिए फललाई र त्यो व्यक्तितर्फ हेर्दै भन्छन्, के हो तिमी पागल भयो कि क्या हो? यस्तो तितो नमिठो टर्रो फल किन चुपचाप चुपचाप नबोली नबोली खाएको हँ? नमिठो लागेन तिमीलाई यो फल खाँदा? त्यो व्यक्तिले मुसुक्क हाँस्दै जवाफ दियो, महाराज, जुन हातबाट मिठो फल सधैँ खान पाइरहेको छु, एक दिन एउटा तितो फलको गुनासो कसरी गरौँ? सबै टुक्राहरू चुपचाप चुपचाप नबोली यस कारण खाँदै थिएँ कि यदि सबै फल मैले मात्रै खाइदिएँ भने हजुरको मुड खराब हुने छैन, हजुरले तितो फल मुखमा राखेर फेरि थुक्नु पर्ने छैन। त्यसैले मैले चुपचाप चुपचाप तितो फल खाइरहेको थिएँ। मित्रहरू, आजकल समय बदलिएको छ। चाहे तपाईँ हजार गुण लगाउनुहोस् मान्छेहरूलाई, तर एउटा मात्र सहयोग गर्न असमर्थ हुनुभयो भने मान्छेहरू तपाईँबाट टाढा भइहाल्छन्, तपाईँका उपरमा नकारात्मक कुरा काट्न सुरु गरिहाल्छन्। मान्छे होस् त यस कथाको पात्र जस्तै, जसले हजार मिठा फलहरू खाएको गुण सम्झेर एक तितो फललाई कुनै गुनासो नगरी चुपचाप चुपचाप खाइरहेको होस्, त्यो पनि खुसी भइकन। भनिन्छ नि, त्यो हातलाई कहिल्यै नटोक्नु जुन हातले तिमीलाई खुवाएको थियो, त्यो थालमा कहिल्यै नथुक्नु जुन थालमा तिमीले खाएका थियौ। पुरै जिन्दगी जाने भो नि। एक विश्वविद्यालयका प्रोफेसरलाई आफ्नो डुङ्गामा राखेर एक डुङ्गा चालकले आफ्नो डुङ्गा चलाइरहेको थियो। यसरी डुङ्गा चलाउँदै तालको बिचतिर जाँदै गर्दा ती प्रोफेसरले डुङ्गा चालकलाई सोध्छन्, भाइ तिमीले कति पढेका छौ? तिमीलाई समाजशास्त्र आउँछ?
बिचरा डुङ्गा चालकले भन्छ, आउँदैन हजुर। के तिमीलाई दर्शनशास्त्र आउँछ? उसले जवाफ दिन्छ, आउँदैन हजुर, आउँदैन। फेरि ती प्रोफेसरले सोध्छन्, के तिमीलाई राजनीति शास्त्र आउँछ? डुङ्गा चालकले जवाफ दिन्छ, त्यो पनि आउँदैन हजुर, आफू त कालाक्षर भैँसी बराबर अनपढ हो हजुर, अनपढ। यस्तो कुरा सुनेपछि प्रोफेसरले आफ्नो मुख बिगार्दै भन्छन्, धत्तेरी भाइ, तिमीलाई न समाजशास्त्र आउँछ, न दर्शनशास्त्र, न राजनीति शास्त्र आउँछ, न त अर्थशास्त्र आउँछ। त्यसो भने त तिम्रो आधा जिन्दगी त व्यर्थै गयो नि भाइ। प्रोफेसरले यति भन्न पाउँदा नपाउँदै तालमा ठुलो हावाहुरीको साथमा घनघोर वर्षा हुन सुरु गर्छ र उनीहरूको डुङ्गा डगमगाउन थाल्छ। तब उक्त डुङ्गा चालकले प्रोफेसरतिर फर्केर सोध्छ, प्रोफेसर साहब, अब म तपाईलाई एउटै कुरा सोध्छु कि के तपाईलाई पौडी खेल्न आउँछ? प्रोफेसरले डराउँदै कालो निलो हुँदै भन्छन्, आउँदैन भाइ, आउँदैन, पौडी खेल्न त मलाई पटक्कै आउँदैन। तब डुङ्गा चालकले मुसुक्क हाँस्दै भन्छ, माफ गर्नुहोस् प्रोफेसर महोदय, समाजशास्त्र, राजनीतिशास्त्र, दर्शनशास्त्र नजानेर त मेरो आधा जिन्दगी मात्र गयो, तर पौडी खेल्न नजानेको हुनाले त तपाईँको अब पुरै जिन्दगी जाने भयो नि। मित्रहरू, समाजमा डाक्टरको जति आवश्यकता हुन्छ त्यति नै आवश्यकता ड्राइभरको पनि हुन्छ। एउटा डाक्टरको लापरवाहीले बरु एक बिरामीको मात्रै ज्यान जान सक्छ भने एक ड्राइभरको गल्ती र लापरवाहीले बसभरिका यात्रीहरूको ज्यान जान सक्छ। मानिसलाई उसको पेसा र पदको आधारमा होइन, उसको इमानदारीको आधारमा सम्मान गरिनुपर्छ। समाजका लागि जति मोटर बाटो डिजाइन गर्ने र त्यसलाई बनाउने इन्जिनियर महत्त्वपूर्ण हुन्छ, त्यति नै त्यो रोडमा हरेक दिन कुचो लगाएर सफा गर्ने कुचीगारको पनि हुन्छ। समाजलाई केवल धेरै पढेका विद्वान प्रोफेसर मात्र होइन, दिनभरि खेतमा पसिना बगाएर अन्न अनाज उब्जाउने कृषकको पनि त आवश्यकता हुन्छ। भनाइको तात्पर्य यो हो कि हरेकको आफ्नै महत्त्व र आवश्यकता हुन्छ समाजमा। Email ID. एक गरिब परिवारमा राहुलको जन्म भएको थियो। उसको परिवारले उसलाई बल्ल तल्ल 10 कक्षासम्म पढायो। अब उसले कुनै जागिर खोज्नु थियो, किनकि अब उसका आमा बाबा पनि बुढा र रोगी भएका थिए। एक दिन पत्रिका पढ्दै गर्दा उसले कुनै कम्पनीमा पियनको जागिर खुलेको थाहा पायो। ऊ त्यो जागिर पाइने आशाले कम्पनी कार्यालयतिर गयो। त्यहाँ एक म्यानेजर पियन नियुक्तिको लागि अन्तर्वार्ता लिन बसेको थियो। अरू कुरा त उसले सबै ठिकै गरेको थियो। उसको पढाइ लेखाइ हेरेर उसलाई जागिर दिने पक्का पनि भयो। तर उक्त म्यानेजरले सोधेको अन्तिम प्रश्नले राहुललाई स्तब्ध बनायो। उक्त म्यानेजरले सोध्यो, ठिकै छ भाइ, तिमी पियनको जागिरमा नियुक्त भएका छौ, तर मलाई तिम्रो इमेल आइडी देऊ त। राहुलले झस्किँदै जवाफ दियो, माफ गर्नु सर, मसँग इमेल आइडी त छैन त, किनकि मलाई कम्प्युटर चलाउन पनि त आउँदैन। यस्तो कुरा सुनेपछि म्यानेजरले भन्छ, धत्तेरी, उसो भए त भाइ हामी तिमीलाई जागिरमा राख्न सक्दैनौँ बाबु, संसार कहाँबाट कहाँ पुगिसक्यो, तिमीसँग इमेल आइडी पनि छैन, तिम्रो जीवन त धिक्कार जाने भयो। बिचरा केटो निराश हुँदै त्यहाँबाट उठ्छ। बल्ल तल्ल हातै पर्न लागेको जागिर उसको हातबाट चिप्लिएको थियो। राहुललाई त्यो दिन घरमै जान मन लागेन। उसको खल्तीमा 60 रुपैयाँ थियो। त्यही पैसाले उसले 2 दर्जन केरा किनेर बस पार्कमा बेच्न थाल्छ। एक घण्टा पछि नै उसले 40 रुपैयाँ नाफा कमाउँछ। अब उसँग 100 रुपैयाँ हुन्छ। उसले फेरि केही दर्जन केरा किन्छ र बेच्छ। दिनभरि केरा बेचेर उसले 500 रुपैयाँ कमाउँछ। भोलिपल्ट ठेलामा केरा राखेर बेच्न सुरु गर्छ। यसरी केरा बेच्दै बेच्दै गर्दा उसले केराको होलसेल बिक्री पसल समेत सुरु गर्छ। त्यति मात्र होइन, उसले केराको खेती पनि सुरु गर्छ। समय धेरै बितिसकेको थियो। उसले धेरै बिजनेसमा हात हालेर अरबपति समेत भइसकेको थियो। एक दिन उसको घरमा पत्रकारहरू अन्तर्वार्ता लिन आउँछन्। त्यही सिलसिलामा कुरा हुँदै गर्दा एक पत्रकारले उनको इमेल आइडी के हो भनेर सोध्छन्। तब राहुलले जवाफ दिन्छ, पत्रकार महोदय, मसँग त इमेल आइडी नै छैन त। यस्तो कुरा सुनेर त्यहाँ उपस्थित सबैजना गललल्ल हाँस्छन् र भन्छन्, एक अरबपतिसँग आफ्नो इमेल आइडी समेत छैन, यो त लाजमर्दो भएन र? राहुलले जवाफ दिन्छ, हो, इमेल आइडी नभएकै हुनाले त म अरबपति भएको हुँ, अन्यथा म एउटा कम्पनीको पियन भएर बसेको हुने थिएँ। मित्रहरू, हरेकसँग केही न केही कमजोरी हुन्छ। यसको अर्थ यो होइन कि उसले जीवनमा केही पनि गर्न सक्दैन। हामीले कुनै व्यक्तिभित्र के छैन भनेर खोज्नुभन्दा पनि ऊभित्र सकारात्मक पक्ष के छ भनेर सोच्नु पर्दछ। कोही व्यक्ति शारीरिक रूपमा बलियो हुन्छ, कोही मानसिक रूपमा। कसैले सामाजिक रूपमा राम्रो छवि बनाउन सक्ने खुबी बोकेको हुन्छ भने कसैले आध्यात्मिक खोजमा एक्लै रमाउन सक्ने खुबी बोकेको हुन्छ। कुनै व्यक्तिले केही कुरा जानेको छ कि छैन भन्नुभन्दा पनि ऊ आफूले नजानेको कुरा सिक्न कति इच्छुक छ भन्ने कुरा महत्त्वपूर्ण हो। मानिसले सबै कुरा जानेकै हुन्छ भन्ने पनि त छैन। यदि उसलाई सिक्ने अवसर प्रदान गर्यो भने उसले नजानेको कुरा पनि छिट्टै सिक्न सक्छ। जो व्यक्तिमा जिज्ञासुपन र नयाँ खोज गर्ने इच्छा शक्ति हुन्छ, उसले आफूले नजानेकै कुरा पनि सजिलै सिक्न र आफूलाई अब्बल बनाउन सक्छ। यो कथाको मूल मर्म के हो भने जीवनमा यदि कसैले हामीलाई अयोग्य ठान्छ भने यसको अर्थ यो होइन कि हामी अयोग्य नै छौँ। मानिसहरूले हाम्रो उपरमा जे बोल्छन् त्यो उनीहरूको राय मात्र हो, त्यो नै अन्तिम सत्य होइन। कतिपय ठाउँमा तपाईँलाई कम पढेको भनेर हेपिएको हुन सक्छ, कहीँ कतै कमजोर जिउ भएको भनेर हेपिएको हुन सक्छ, त कतै त कतै तपाईँको शारीरिक अपाङ्गतालाई लिएर पनि तपाईँलाई होच्याइएको हुन सक्छ। यस्तो अवस्थामा कहिले पनि आफ्नो मनस्थितिलाई कमजोर हुन नदिनुहोस्, किनकि कुनै न कुनै कमजोरी हरेकसँग हुन्छ। यो धरतीमा कोही पनि मिस्टर पर्फेक्ट छैन। मुख्य कुरा आफूभित्रको बलियो पक्ष के हो त्यसलाई चिन्नु र त्यसलाई मलजल गर्दै लैजानु हो। होसियारी। एक राष्ट्रिय निकुञ्जको नजिक एक पुरानो बस्ती थियो। त्यस बस्तीका बासिन्दाको जीविका त्यही निकुञ्जमा भेटिएका दाउरा बेचेर चल्ने गर्थ्यो। तर दुःखको कुरा के थियो भने जङ्गल बहुतै डरलाग्दा वन्यजन्तुले भरिएको थियो। दाउरा खोज्न निकुञ्ज पस्ने जोसुकै पनि जङ्गली जनावरको शिकार बन्न सक्थ्यो। त्यसैले आफ्नो बस्तीका युवाहरू जङ्गली जनावरबाट बच्न सकुन् भन्नका हेतुले त्यस बस्तीका एक वृद्धले उनीहरूलाई रुख चढ्ने र ओर्लने तालिम दिने गर्थे। ती वृद्धलाई सबैले बाबा बाबा भनेर बोलाउने गर्दथे। जब बाबाले नवयुवकहरूलाई चिप्ला र सुरिला रुखहरू चढ्न लगाउँथे, उनीहरू तुरुन्तै बाँदर जस्तै गरेर रुख चढ्थे र टुप्पामा पुग्दथे। जब उनीहरू टुप्पामा पुगेर भुइँमा झर्दै गरेका हुन्थे तब ती बाबाले भन्ने गर्थे, होसियार हौ है, होसियार बाबु, होसियार हौ। यसरी रुख चढेर टुप्पोसम्मै पुग्दा चाहिँ केही नभन्ने, तर भुइँमा झर्नै लाग्दा किन होसियार हौ होसियार हौ भनेको होला? ती नवयुवकहरूलाई सधैँ जिज्ञासा लाग्ने गर्थ्यो। एक दिन एकजनाले सोध्छ, बाबाजी, वास्तवमा खतरा त रुखमा चढेर टुप्पोमा पुग्दा पो हुन्छ त, त्यो बेला त तपाईँ केही पनि भन्नुहुन्न, तर रुखबाट भुइँमा झर्नै लाग्दा चाहिँ किन तपाईँ हामीलाई होसियार बन होसियार बन भन्नुहुन्छ? यस्तो कुरा सुनेपछि बाबाले भन्छन्, बाबुहरू, रुखमा चढ्ने बेलामा त सबैजना होसियार नै हुन्छन्, तर जब टुप्पोमा पुग्छन् उनीहरूको आत्मबल यति बढ्छ कि उनीहरूलाई अब त मलाई केही हुँदैन जस्तो भ्रम पर्छ र झर्ने बेलामा चिप्लिएर लड्ने खतरा निकै धेरै हुन्छ। त्यसैले चढ्ने बेलामा भन्दा झर्ने बेलामा मैले तिमीहरूलाई बढी सचेत बनाएको हुँ। बाबाको कुरा सुनेर सबैजना गम्भीर हुन्छन्। मित्रहरू, जब हामीले कुनै कामको थालनी गर्छौँ सुरुवातमा हामी बहुतै सचेत हुन्छौँ, तर जब हामी सफलताको नजिक पुग्छौँ हामीमा घमण्ड पैदा हुन सक्छ, इगो एक्टिभ हुन सक्छ अथवा हामी ओभर कन्फिडेन्ट बनिदिन सक्छौँ। परिणामतः हातै पर्न लागेको सफलता पनि हातबाट चिप्लिन पुग्दछ। हामी देख्न सक्छौँ क्रिकेट खेलमा जब खेलाडीले 99 रन बनाएको हुन्छ त्यो बेला यदि ऊ सचेत भएन र केयरलेस गर्यो भने ऊ शतक बनाउनबाट चुक्न सक्छ। जबकि 99 रनमा आउट हुनुमा र शतक बनाउनुमा एकै रनको फरक त हुन्छ, तर पनि तपाईँको नाम शतक भिरमा आउँदैन। यसर्थ लक्ष्यको नजिक पुगेको बेलामा आफ्नो होसियारी गुमाउनु हुँदैन, किनकि अधिकांश जहाज आकाशमा होइन धावन मार्गमा पनि त दुर्घटना हुने गर्छन्। क्षणिक सुख। एउटा ठुलो नदी थियो। एक दिन नदीमा एक हात्तीको लास बग्दै आयो। हात्तीको लास सग्लो ठुलो थियो। नदीतीरमा एक रुख थियो। रुखमा बसेको कागले बग्दै आएको हात्तीको लास देख्यो। कागले आफ्नो मुख मिठ्याउँदै सोच्यो, आहा, अब मजा आउने भयो। ऊ तुरुन्तै उडेर त्यो बगिरहेको लासमाथि गएर बस्यो। आहा, कति आनन्द! अब शिकार खोज्न कतै जान पर्दैन थियो। आफ्नै अगाडि मासुको थोप्रो थियो। उड्न परिश्रम गर्नै पर्दैन थियो। बसी बसी नयाँ नयाँ ठाउँ घुम्न पाइएको थियो। यसरी नदी वरिपरिका सुनौला दृश्यहरू, नदीका लहरहरू हेर्दै हेर्दै काग निकै रमाइरहेको थियो। जब भोक लाग्दथ्यो उसले हात्तीको मासु लुछेर खान्थ्यो। जब पानी प्यास लाग्थ्यो नदीको पानी तुरुन्तै उसले खाइहाल्थ्यो। यसरी झन्डै 7 दिनको रमाइलो यात्रापछि नदी समुद्रमा पुग्यो। आखिर नदीको लक्ष्य नै त्यहीँ पुग्नु त थियो। विशाल समुद्रमा मिल्न पाएकोमा नदी निकै खुसी थियो, तर लक्ष्यविहीन काग भने एउटा यस्तो अनकन्टार ठाउँमा आइपुगेको थियो जहाँ उसका लागि न बस्ने ठाउँ थियो न खानाका लागि कुनै खानेकुरा नै।
वरिपरि ठुला ठुला नुनका ढिक्काहरू र बरफका सेता पहाडहरू मात्र थिए। अब त हात्तीको लास पनि गलेर पानीमा मिलिसकेको थियो। यसरी क्षणिक सुखमा भुलेर आफ्नो लक्ष्य बिर्सिएको हुनाले कागले ठुलो मूल्य चुकाउनु पर्यो। भोकभोकै अनकन्टार समुद्रमा बसेको कागलाई एक समुद्री जीव आएर आफ्नो आहारा बनाउँछ र यसरी लक्ष्यविहीन अल्छी कागको दुखद अन्त्य हुन्छ। मूल्यहीन जिन्दगी। जीवनमा केही गर्न सकिन भनेर आफ्नो जिन्दगीलाई मूल्यहीन सम्झी एक व्यक्ति आत्महत्या गर्न बाटोमा हिँड्दै थियो। त्यति नै बेला उसको भेट एक साधुसँग हुन्छ। साधुले उसका सबै कुरा सुनेपछि भन्छन्, ठिक छ, तिमी जिन्दगी मूल्यहीन छ भनेर आत्महत्या गर्दैछौ, आत्महत्या गर, तर त्यसभन्दा अगाडि यस सहरको सबसे धनी व्यक्तिलाई भेट गर ल, उनी पनि मर्दैछन्, तर उनले तिमीलाई अन्तिम पटक भेट्न चाहेका छन्। जब त्यो व्यक्ति साधुले बताएका धनाढ्य व्यक्तिको घरमा पुग्छ, धनी व्यक्ति निकै बुढो देखिन्थे। उनी धेरै दिनदेखि बिरामी थिए। उनको ओछ्यान वरिपरि स्वास्थ्यकर्मी र डाक्टरहरू उभिएका थिए। तब ती धनी व्यक्तिले भन्छन्, मर्नु अघि मलाई तिम्रा आँखा देऊ ल, म तिमीलाई 10 लाख दिन्छु। आखिर तिमी मर्दै त छौ, म बुढो भइसके, मलाई राम्रा आँखा चाहिएको छ। त्यो व्यक्ति एकछिन मौन हुन्छ। मलाई तिम्रो मुटु पनि देऊ, म त्यसको 10 लाख दिन्छु। मिल्छ भने तिम्रा दुई मृगौला पनि देऊ, म त्यसको अर्को 10 लाख दिन्छु। आखिर तिमी मर्दै त छौ, आत्महत्या गर्दै त छौ, मलाई तिम्रा स्वस्थ मृगौलाहरू चाहिएको छ। तिम्रो कलेजो पनि देऊ, तिम्रो कलेजो पनि देऊ, त्यसको पनि म 10 लाख दिन्छु, किनकि मेरो कलेजोले राम्रो काम गर्न छोडिसकेको छ। त्यो व्यक्ति फेरि नाजवाफ हुन्छ। अनि ती धनी व्यक्तिले भन्छन्, के मूल्य चित्त बुझेन हो? किन टोलाइरहेका छौ तिमी? किन बोलिरहेका छैनौ? ठिक छ, तिम्रो चित्त बुझेको छैन भने अर्को 10 लाख थपिदिन्छु। आखिर तिमी मर्दै त छौ, ज्यान फाल्दै त छौ। अहिलेसम्म उसले त आत्महत्या गर्ने कुरा भुलि समेत सकेको थियो। उसले सुस्तरी बोल्यो, हाय, मसँग यति मूल्यवान कुराहरू रहेछन्, तर जिन्दगीलाई मैले सधैँ मूल्यहीन सम्झेँ। यतिसम्म कि जुन परमेश्वरले, जुन प्रकृतिले मलाई यति अमूल्य जीवन दियो, उहाँलाई मैले एकपटकसम्म धन्यवाद भनिन। मेरा आमा बाबाले फाटेका जुत्ता चप्पल आफूले लगाएर भए पनि मलाई न्याना लुगा किनिदिनु भयो। आफ्नो घाँस काटेर जोगाएको पैसाले पढाउनु भयो, हुर्काउनु भयो। आफू चिसो भुइँमा सुतेर मलाई न्यानो सिरक ओढाएर सुताउनु भयो। तर ती आमा बाबालाई मैले धन्यवादसम्म भनिन। उहाँहरूको गुण तिर्न समेत म तत्पर भइन। साँच्ची साँच्ची एक दृष्टिविहीनलाई एक मिनट मात्र यो संसार हेर्न पाउँछौ भन्यो भने कति मूल्य तिर्न तयार हुँदो हो ऊ। तर मसँग आजसम्म दुई आँखा छन्, तर म आँखाप्रति कहिले कृतज्ञ भइन। एक बोल्न नसक्ने व्यक्तिले आमा शब्द उच्चारण गर्न कति मूल्य तिर्न तयार हुँदो हो। तर म बोल्न सक्छु, म आमा भन्न सक्छु, म मन्त्र उच्चारण गर्न सक्छु, म धेरै व्यक्तिलाई प्रेरित गर्न सक्छु, तर म कहिल्यै पनि मिठो बोलिन। दुई हात नभएको व्यक्तिले परमेश्वरका लागि नमस्कार गर्न कति मूल्य तिर्न तयार हुन्छ होला। तर मसँग दुई हात छन्, तर यी दुई हातको मूल्य मैले कहिले बुझिनँ। म कसैका अगाडि झुकेर नमस्कार गर्न जानिनँ। मित्रहरू, जे छ त्यसमा खुसी हुन सक्ने मान्छे नै वास्तविक अर्थमा धनी मानिस हो, खुसी मानिस हो। मसँग आज धन पैसा नहोला, तर जीवन छ। पैसाले पनि किन्न नसकिने स्वस्थ शरीर छ। म किन निराश हुने? म किन प्रयास गर्न पछाडि हट्ने? म अब अगाडि बढ्छु, समाजमा राम्रो काम गर्छु। उसले आफ्नो गलत निर्णय बदलेर घरमा फर्कियो र जिन्दगीलाई सुन्दर बनायो। समयको मूल्य। एक दिन एक पुस्तक पसलमा ग्राहक आए। केही क्षण पुस्तक हेरिसकेपछि उनले पसलको एक कर्मचारीसँग सोधे, यो पुस्तकको दाम कति हो भाइ? जवाफ मिल्यो, $1 मात्र। केही डिस्काउन्ट हुँदैन हो? हुँदैन हजुर, यो फिक्स दाम हो, पसलको कर्मचारीले स्पष्टसँग जवाफ दिए। ग्राहकले केही क्षणसम्म अर्को पुस्तक हेर्न थाले। फेरि उनले कर्मचारीसँग भन्छन्, के तपाईँ पसलको मालिकलाई मेरो अगाडि बोलाउन सक्नुहुन्छ? म उहाँलाई भेट्न चाहन्छु। पसल मालिक आएपछि ग्राहकले उनीसित सोध्छन्, यो पुस्तक तपाईँ कतिसम्म घटाएर दिन सक्नुहुन्छ? मालिकले जवाफ दियो, $2। ग्राहक आश्चर्यचकित भए र भने, अरे यार, अघि भर्खरै तपाईँको कर्मचारीले त यसको मूल्य $1 मात्रै बताइरहेको थियो त, अहिले फेरि कसरी $2 भयो मूल्य? हो भनेको थियो होला, अरू पैसा मेरो समयको मूल्य हो।
पसलको मालिकले जवाफ दिए, ह्या साउजी मजाक नगर्नुहोस् न, डिस्काउन्ट सहित कतिसम्ममा दिन सक्नुहुन्छ यो पुस्तक भन्नुहोस् त? अब चाहिँ पुस्तकको मूल्य $2.50। तपाईँ जति जति ढिलो गर्दै जानुहुन्छ त्यति त्यति नै यसको मूल्य बढ्दै जान्छ, किनकि समयको मूल्य पनि त यसैको मूल्यसँग जोडिँदै जान्छ। ग्राहकसँग अरू कुनै विकल्प थिएन। उनले $1को ठाउँमा $2.50 तिरेर पुस्तक किनेर लगे। साथै उनलाई त्यो दिन ठूलो ज्ञान प्राप्त भयो कि समयको मूल्य निकै अमूल्य रहेछ। समयको मूल्य बताउने त्यो पसलको मालिक अरू कोही नभएर बेन्जामिन फ्र्याङ्कलिन थिए मित्रहरू, जो पछि अमेरिकाका प्रख्यात आविष्कारक, राजनीतिज्ञ र दार्शनिक बने।